यहाँको घरको मध्यबिन्दु अथवा जसलाई हामीले ब्रह्मबिन्दु अथवा ब्रह्मस्थान भन्दछौँ, त्यहाँबाट 16 दिशामा यहाँहरूको घर विभाजित भइसकेपछि यहाँहरूको जीवन पनि 16 दिशामा विभाजित हुन्छ। किनकि जब हामी 16 दिशामा घरलाई विभाजन गर्दछौँ, प्रत्येक दिशाको आफ्नो किसिमको गुणधर्महरू हुने गर्दछ र ती प्रत्येक दिशाको आफ्नो किसिमको स्वभाव हुन्छ र त्यो स्वभाव र गुणधर्म अनुसार हामीले त्यहाँ राखेका वस्तुहरू मिलेका छन् वा छैनन्, हामीले त्यहाँ गरिरहेका क्रियाकलापहरू त्यो दिशाको, त्यो डिरेक्सनको गुणधर्म अनुसार मिलिरहेको छ वा छैन, यो अनुसार जीवनहरू निर्देशित हुने गर्दछ। भवनबाट भावना बन्दछ र त्यो भावनाले मानिसको अवचेतन मनमा असर गर्ने गर्दछ। जब तपाईँ वास्तु अनुरूप जीवन बिताउनुहुन्छ, वास्तुका जुन दिशाका गुण र धर्म छन् ती गुण र धर्म अनुसार यहाँहरूको घरभित्रको जुन स्पेस छ त्यसमा त्यही प्रकारको क्रियाकलाप गरेर जीवन बिताउनुहुन्छ भने यहाँहरूको सोच्ने ढङ्ग र जीवन पनि मल्टी डाइमेन्सनल भएर जान्छ। दर्शकवृन्द, त्यसको गुण र धर्म र स्वभावसँग मिल्ने प्रकारबाट हामीले त्यहाँ वस्तु राख्यौँ या हामीले त्यहाँ त्यो प्रकारको क्रियाकलाप गऱ्यौँ भने जीवन सहज हुँदै जान्छ, त्यो प्रकृति अनुरूप हुँदै जान्छ भने हामीले त्यो अनुसारको व्यवहार यदि हामी गरेनौँ भने त्यसले विभिन्न किसिमका समस्याहरू, दुःखहरू र परेशानीहरू उत्पन्न गर्ने गर्दछ। जसरी यहाँहरूको घरको भित्रको भवन आकाशमा जे कुराहरू रहेका हुन्छन्, जस्तो प्रकारबाट ती वस्तुहरू कुन कुन दिशामा कुन प्रकारबाट रहेका छन् र कुन दिशामा कुन तत्त्व प्रधान छ र त्यहाँ कुन अर्को तत्त्व आएर बसेको छ अथवा त्यहाँ रहेका वस्तु र क्रियाकलापबाट अल्टिमेटली के त भन्दा यहाँहरूको सबकन्सियस माइन्ड प्रभावित हुन्छ र त्यही अनुसारले जीवनहरू निर्देशित हुने गर्दछ। वास्तु भन्नाले सामान्यतया घरभित्रको भवन आकाशलाई एउटा प्रोग्राम गरेर मानिसभित्रको अन्तर आकाशलाई मिलाउने अथवा निर्देशित गर्ने विद्या हो। वास्तु एउटा हाम्रा प्राच्य ऋषिमुनिहरूको मानव जातिलाई वरदान हो। वास्तु एउटा उच्च स्तरको योजनाबद्ध जीवनशैली हो।